यो भिडियो हेरिसकेपछि चाहिँ तपाईले सबै तालहरू चाहिँ तपाईको दिमागमा छिर्नेछ है। दिमागै छैन भने पनि सबै अटाउनेछ। कुन ताल कुन जिल्लामा अवस्थित यो टपिक रहेको छ, यसबाट स्योर एउटा क्वेसन पर्छ, तपाईको दिमागमा चाहिँ सबै याद हुनेछ र एक्जाममा चाहिँ फिक्स मिलो भन्दा हुन्छ। अब सिन्धुपाल्चोकमा चाहिँ बौला पोखरी र तारा खसेको ताल छ। अब यसलाई याद गर्नका लागि सिन्धुपाल्चोक चाहिँ अब तपाईँले बिर्सिँदा हुन्छ, चोक मात्र सम्झिनुहोस् है। चोक सम्झिसकेपछि सिन्धुपाल्चोक चाहिँ आफै याद हुन्छ है। अब सिन्धुपाल्चोकको चाहिँ चोक मन्त्र बनाएको छु। अब बौला पोखरी, अब बौलाको चाहिँ बौला मात्र सम्झिनुहोस्। एउटा बौला चाहिँ कहाँ जाँदै रहेछ अरे? चोकतिर जाँदै रहेछ अरे है। अब पहिला एउटा भाइरल थियो चोकतिर चोकतिर, अब उहाँ मैले पर्सनली उहाँलाई गिजाउनु भनेको होइन, तर याद सम्झाउनका लागि चाहिँ, याद गराउनका लागि उहाँलाई प्रयोग गरेको। एउटा बौला मान्छे चाहिँ कहाँ जाँदैछ? चोकतिर जाँदैछ।
ए म यहाँ चोकतिर यार, चोकतिर चोकतिर केटा चोकतिर म। ए म यहाँ चोकतिर।
अब तारा खसेको ताल, अब यसलाई याद गर्नका लागि अब तारा खसेको कहाँ खसेको छ? तारा एउटा चोकमा खसेको छ। ल हेर्नुहोस् त, तारा खसेको भन्ने सुन्ने बित्तिकै तपाईँले के याद हुन्छ? तारा कहाँ खसेको थियो अरे? चोकमा खसेको थियो। चोक भनेको के हो? सिन्धुपाल्चोक हो है। ल अब म छिटो छिटो सबै याद गराउँछु, लास्टमा रिभाइज गरिदिन्छु, सबै याद हुन्छ। अब बागलुङ, अब बागलुङ तपाईँले बिर्सिनुहोस्, बागलुङ भनेको के हो, तर बागलुङलाई चाहिँ बा मात्र सम्झिनुहोस्, आफ्नो हजुरबा सम्झिनुहोस्। हजुरबा भनेको चाहिँ बागलुङ हो है। अब बागलुङ बागलुङ भुल्दा हुन्छ, बागलुङको चाहिँ शब्द याद गर्ने गाह्रो हुन्छ, तर केही रिलेट गर्ने भने चाहिँ याद हुन्छ। बा सम्झिनुहोस् आफ्नो हजुरबा। अब जलपा ताल, जलपाको चाहिँ जल। तपाईँको हजुरबा चाहिँ आजकल नुहाउन चाहिँ एकदमै मान्दै मान्नुहुन्न, अब बुढापाका भइसकेपछि नुहाउन एकदम अप्ठ्यारो हुन्छ, सधैँ सहज परिस्थिति हुँदैन। त्यही भएर चाहिँ तपाईँको बाको नाम चाहिँ के रहेछ? जलपा है। नुहाउँदै ननुहाउने भएर चाहिँ तपाईँको बा चाहिँ जलपा। जलपा सुन्ने बित्तिकै आफ्नो हजुरबा सम्झिनुहोस्। अनि गनाउने ताल, अब आजकल हजुरबाहरूको स्मेलै अर्कै हुन्छ, हजुरबा हजुरआमाहरूको स्मेल अर्कै हुन्छ। तपाईँको हजुरबा चाहिँ एकदम गनाउने हुनुहुन्छ, हुन त हुनुहुन्न होला, तर तपाईँले आफैले सोच्नुहोस्, गनाउने भन्ने सोच्ने बित्तिकै तपाईँले आफ्नो हजुरबा सम्झिनुहुन्छ, गनाउने ताल। अनि भुइँ फुट्टे ताल, तपाईँको हजुरबाको खुट्टाहरू चाहिँ भुइँ र खुट्टाहरू एकदमै फोहोरा छन्। ल हेर्नुहोस् त यहाँ तपाईँको हजुरबाको खुट्टाहरू चाहिँ एकदमै फोहोरा छन्, तपाईँको हजुरबा सम्झिनुहोस्। अब भुइँ खुट्टा चाहिँ कसका फोहोरा छन्? तपाईँको हजुरबा। भुइँ फुट्टा भन्ने भुइँ फुट्टे सम्झिने बित्तिकै आफ्नो हजुरबा सम्झिनुहुन्छ। अनि रुद्रताल, रुद्रताललाई सम्झिनका लागि चाहिँ रुद्र भनेको चाहिँ धेरैजसो हजुरबाहरूको नामहरू चाहिँ रुद्र हुन्छ। अनि रुद्रनारायण, रुद्रप्रसाद यस्ता हुन्छन् नि त हजुरबाहरूको टाइपको, पहिला पहिलाको बाबुबाजेहरूको नामहरू यस्ता हुन्थे। रुद्र भन्ने बित्तिकै आफ्नै बा सम्झिन सक्नुहुन्छ यसरी है। ल अहिले म रिभाइज गर्छु, फेरि सब याद हुन्छ। सुर्खेत, सुर्खेतमा यी दुईवटा तालहरू सम्झिनुहोस्, बुलबुले ताल र सिमीदह। अब यसलाई सम्झिनका लागि बुलबुले भनेको चाहिँ के याद हुन्छ? थुनहरू याद हुन्छ नि, गाई भैँसीको थुनहरू। बुलबुले गाई कहाँ छ? खेतमा छ। सुर्खेतलाई मैले खेत बनाएको छु है। खेत सुर्खेत भुल्दा हुन्छ, खेत सम्झिने बित्तिकै सुर्खेत आफै याद गर्न सक्नुहुन्छ है। बुलबुले गाई चाहिँ कहाँ छ? एउटा खेतमा छ। भनेपछि बुलबुले सम्झिने बित्तिकै खेत याद हुन्छ। खेत भनेको के हो? सुर्खेत हो। अब सिमीदह, सिमी चाहिँ कहाँ फलेको छ? खेतमा फलेको छ। अब तपाईँको अब घर कर्समा चाहिँ फल्ने ठाउँ छैन सिमी, तपाईँले सम्झिनुहोस् फल्ने ठाउँ भए पनि अब इमेजिन गर्नुहोस् कि तपाईँको कुनै एउटा खेतमा चाहिँ सिमी फलेको छ। यही खेतमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सिमी फलेको छ है। यसरी सिमी फलेको सम्झिन सक्नुहुन्छ खेतमा है। बुलबुले गाई चाहिँ कहाँ छ? खेतमा छ। अब कामिनी दह, कामिनी भनेको चाहिँ जस्तै गाउँघरतिर चाहिँ पहिला पहिलाको रूढिवादीहरूले चाहिँ के भन्छन् भन्दा कामी दमाई सार्कीलाई चाहिँ अलि तल्लो नजरले हेर्छन्। अब कामीहरूलाई चाहिँ बारहरू पारिराखेर उनीहरूलाई चाहिँ ट्रिट गर्छन् है, मतलब बार लगाएर राख्छन्। अब रजस्वला स्त्रीहरू अथवा कामी दर धेरै अब घृणा गर्ने रूढिवादीहरूले चाहिँ यस्तो गर्छन्। अब बाह्र भनेको के हो? वाल हो है। बाह्रलाई वाल बनाए बार है, बार सम्झिने बित्तिकै बाह्र सम्झिन्छ। अब कामिनी, कामिनी चाहिँ कहाँ छ? कामिनी केटी, कामिनी केटी चाहिँ बार वालभन्दा पारी छे है, बारभन्दा पारी छे भनेपछि कामिनी सम्झिने बित्तिकै के याद हुन्छ? बाह्र याद हुन्छ है। अब चितवनका चाहिँ यति सबै ताल याद गर्नका लागि चितवनलाई चाहिँ सम्झिनका लागि चितवन त अब सधैँ अब चितवनकै मान्छे भए त यी सबै याद हुन्छ। अरू बाहिर बाहिरका जिल्लाहरूको मान्छे हुनुहुन्छ भने, विद्यार्थी हुनुहुन्छ भने चितवनलाई चाहिँ चितुवा बनाउनुहोस् है, चितुवा सम्झिन सजिलो होस्। हामीले जुन एउटा यस्तो चिज त्यसलाई हामी एकदमै धेरै परिचित छौँ भने त्योसँग हामीले रिलेट गरेर याद गऱ्यो भने चाहिँ एकदम छिटो दिमागमा बस्छ। त्यही प्रिन्सिपलले हामीले यो तालहरू याद गर्दैछौँ। र अब तपाईँ जस्तै अब मैले एकदमै सुन्ने नसुनेको मतलब अलि कम परिचित ताल सरी जिल्ला चाहिँ जस्तै खोटाङ भन्यो भने अब त्यो चाहिँ तपाईँसँग एकदम परिचित छैन, त्यसलाई याद गर्न गाह्रो हुन्छ।
तर एकदमै परिचित, जस्तै अब तपाईँले आफूसँग अनुभव गरेको, देखेको, सुनेको कुराहरू चाहिँ आफूले यहाँ रिलेट गर्न सक्नुभयो भने चाहिँ एकदम छिटो बस्छ। अब जस्तै चितवन है, चितुवा बनाएँ मैले। अब चितुवालाई चाहिँ 20,000 ताल, 20,000 भनेको चाहिँ 20,000। तपाईँले चाहिँ मानौ 20,000को एउटा चितुवा चाहिँ किनेर ल्याउनु भयो अरे है। यो चितुवाको चाहिँ प्राइस कति अरे? 20,000। 20,000 सम्झिने बित्तिकै चितुवा है। पैसा सुन्ने बित्तिकै त्यो जिकेको क्वेसनमा पैसा सुन्ने बित्तिकै त्यहाँ 20,000 आउँछ। 20,000को के किन्नुभयो तपाईँले? चितुवा किन्नुभयो अरे है, चितुवा। त्यसपछि 16,000 ताल, 16, अब 20,000को चितुवा किन्न लाग्नुभएको, अब त्यो मालिकले चाहिँ 20,000 भनेको हो, तर तपाईँले चाहिँ डिस्काउन्टेडमा चाहिँ कतिमा पाउनुभएको छ यो चितुवा? 16,000मा पाउनुभएको छ है। एक्जाममा 20,000, 16,000, अरू अरू यो पैसाको कुरो प्रश्नहरू यस्तो त सोध्दैन, अरू अरू त्यो लामो लामो डाटाहरू जनगणना आर्थिक सर्वेक्षणको त्यो त छुट्टै हो। अब 20,000 16,000 भनेको त मूल्य हो। अब चितुवा सम्झिन सक्नुहुन्छ। अनि गजुली दह, गजुलीलाई राइम गर्दाखेरि चाहिँ गाजल, गाजल सम्झिन्छ है, गाजल। अब गाजल, अब गाजल लागेको जस्तो कुन जनावर हुन्छ? चितुवाले यसो हेर्दाखेरि उनीहरूको टाउको यसो हेर्दाखेरि उनीहरूको आँखा हेर्दाखेरि चाहिँ गाजल लगाए जस्तो देखिन्छ। भनेपछि गाजल देख्ने सुन्ने बित्तिकै, सोच्ने बित्तिकै तपाईँलाई के याद हुन्छ? चितुवा याद हुन्छ है। त्यसपछि के छ? मुजुरा ताल है, मुजुरा ताल। अब मुजुरा ताल, मुजुरा सोच्ने बित्तिकै तपाईँलाई के याद हुन्छ? बाघको यस्तो छाला हेर्नुहोस् त, चितुवाको छाला हेर्नुहोस् त, यस्तो कस्तो हुन्छ? मुजुरा, मुजुरा टाँसे जस्तो छ नि त, मुजुराले चाहिँ त्यो छाप लगाए जस्तो छ नि त, यस्ता यस्ता डामहरू। भनेपछि यो के रहेछ? मुजुरा रहेछ अरे है, मुजुरा ताल है। ल यो हेर्नुहोस् त मुजुरा। चेपाङ भनेको चाहिँ अब चेपाङ र चितुवा, चितवन भनेको चितुवा, चेपाङ, चितुवालाई चाहिँ अर्को नामले चाहिँ चेपाङ भनिँदो रहेछ भनेर तपाईँले इमेजिनेसन गर्नुहोस्। चेपाङ त भनिँदैन र आफैले इमेजिनेरी बनाइदिनुहोस्, केही हुन्न। यदि त्यो फ्याक्चुअल कुरा छैन र त्यसलाई हामीले इमेजिनेरी बनाइयो भने चाहिँ दिमागले त्यसलाई सहजै स्वीकार्छ। तर फ्याक्ट कुरा छ अनि अर्को चाहिँ अनरियल कुरा पनि फ्याक्ट जस्तै देखियो भने चाहिँ कन्ट्राडिक्सन हुन्छ। तर यो चाहिँ तपाईँलाई थाहा छ कि होइन, तर इमेजिनेसन बनाउनुहोस्। चेपाङ चाहिँ चितुवा जस्तै, चितुवाको अर्को नाम भनेर सम्झिन सक्नुहुन्छ, चेपाङ चितुवा है, चितवन। अनि वैकुण्ठ, वैकुण्ठ भनेको चाहिँ अब चितुवाले चाहिँ के गर्छ, मान्छे देख्ने बित्तिकै खाइहाल्छ, गाई बाख्राहरू अलि सानो सानो जीवहरू देख्ने बित्तिकै खाइहाल्छ। अब यसले चाहिँ खाइसकेपछि मान्छे चाहिँ मरिसकेपछि वैकुण्ठ पुग्छ, यसरी सम्झिन सक्नुहुन्छ। आफै इमेजिनेसन गरिदिनुहोस् न, जे बनाउनु नि त भयो नि, दिमागले जे पनि सोच्न सक्छ। अब चितुवा सम्झिने बित्तिकै यसले खायो भने त तपाईँ वैकुण्ठै पुग्नुहुन्छ है, यसरी आफै सोचेर बनाइदिनुहोस् है वैकुण्ठ। अब यो चाहिँ चेपाङ र वैकुण्ठलाई चाहिँ थोरै राइम तरिकाले गरियो, अरू त फ्याट्टै याद भइसक्यो है, अहिले रिभाइज गर्दा पुरै याद हुन्छ। अब रूपन्देही, रूपन्देहीले चाहिँ रूप अन्देही, देही भनेको शरीर, रूप भनेको चाहिँ सौन्दर्य भनेको केटी, एउटा रूप हो कि देही है, केटी सम्झिन सक्नुहुन्छ। रूपन्देही भनेको केटी है, अब यो भुल्दा हुन्छ, केटी सम्झिनुहोस्। अब यी दुईटालाई चाहिँ केटीसँग उ गर्नु पर्यो। अब गजडी ताल, यो केटी गजडी चाहिँ को छ? एउटा केटी, एउटा केटीले चाहिँ जाँड रक्सी खाँदै हिँडिरहेकी छ है। गजडी चाहिँ को हो? केटी हो है, एउटा केटी चाहिँ गजडी छ है, एकदम एकदम सुन्दर स्त्री चाहिँ गजडी भएकी छ है, एउटा एकदम सुन्दर स्त्री चाहिँ गजडी भएकी छ। त्यसपछि सग्र हवा ताल, सग्र हवा भनेको चाहिँ सगर, सग्र हवा चाहिँ कसरी बनेको हुन्छ पढ्नुहोस् पहिले यो सुरुको हेरौँ। गैँडा हवा ताल, गैँडा भनेको चाहिँ गैँडा जस्तो सुनिन्छ, गैँडा, गैँडा। यो चाहिँ यो केटी चाहिँ कस्ती छ? गैँडा जस्ती छ है। केटीसँग रिलेट गरिदिने, एकदमै मोटा मोटा केटीहरू हुन्छन् नि एकदम, केटारीमा त हामीले त ढ्याउसी भन्थ्यो र गिजाउँथे है। अब गैँडा, गैँडा जस्ती केटी है, गैँडा सम्झिने बित्तिकै के याद हुन्छ तपाईँलाई? केटी याद हुन्छ। गैँडा जस्तो को हुन्छ? केटीहरू हुन्छन्। बरु आजकल केटाहरू चाहिँ एकदम पातला हुन्छन्, केटीहरू चाहिँ कस्ता हुन्छन्? गैँडा जस्ता हुन्छन् कुनै कुनै है, कुनै कुनै। यसरी गैँडा जस्तो सम्झिने बित्तिकै केटी याद हुन्छ। अनि गजेडी चाहिँ को हो? केटाहरूभन्दा पनि आजकल गजेडी चाहिँ को हुन्? केटीहरू हुन्, रूपन्देही है। अनि सग्र हवा, अब यो अलिक गाह्रो छ यसलाई याद गर्नका लागि। सगर, सगर हुन्छ, सगर भनेको सागर। अहिलेसम्म कोही सागर नाम गरेको केटो चिन्नुभयो होला नि, सगर हो, त्यो सगर भन्ने हो, त्यो केटीतिर लागेको छ है आजकल। सागर त कोही चिन्नुभयो होला नि अहिलेसम्म, कुनै एउटा मान्छे हो, त्यही मान्छे रिलेट गरिदिनुहोस्। त्यो सागर तपाईँले चिनेको सागर भन्ने मान्छे अहिले चाहिँ हेर यो केटीसँग, रूपन्देहीसँग चाहिँ एफेयर चलिरहेको छ उसको। अब रसुवामा चाहिँ यी चारवटा ताल याद गर्नु पर्यो, गणेश कुण्ड, सरस्वती कुण्ड, पार्वती कुण्ड, भैरव कुण्ड, सूर्यकुण्ड, यता अरू पनि छ है सूर्यकुण्ड।
सूर्यकुण्ड I think यहाँ छैन, लगभग चारवटा राखेको छु। अब रसुवा, अब उता बा भनेको चाहिँ त्यो उता बागलुङ भइसक्यो, यो रसुवा यसमा पनि बा आयो, यसमा चाहिँ सुबा आयो। सुबा भनेको चाहिँ अब यो त्यो बागलुङ भनेको तपाईँको आफ्नै हजुरबा, त्यो गनाउने ताल, भुइँफुट्टे ताल, जलपा ताल है। अब यो रसुबा भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ सुबा भनेको चाहिँ गाउँघरतिरको बा सम्झिनुहोस् एउटा है। गाउँघरतिरका बाहरू कुनै एउटा धार्मिक बा सम्झिनुहोस्, सुब्बा भनेको धार्मिक बा। धार्मिक बा भनिसकेपछि उहाँ चाहिँ अब सबै देवी देवताको पूजा गर्ने, शिव, गणेश, दुर्गा, पार्वती है, सबै देवी देवताहरूको चाहिँ पूजा गर्ने। अब बाहरूले अब हाम्रो बाबुबाजेहरूले के गर्छन्, देवी देवताहरूको पूजा गर्छन्। यी देवी देवताहरूको नामहरू तालको यता प्रिफिक्समा आउने बित्तिकै त्यो चाहिँ बा भइहाल्यो, सुब्बा भइहाल्यो। तपाईँको आफ्नो बा त बागलुङ हो, तर गाउँघरतिरको यो धार्मिक बालाई चाहिँ रसुब्बा भनेर नि, सुब्बा चाहिँ गणेश, सरस्वती, पार्वती, भैरव यी सबै चाहिँ सुब्बा हुन् है। ल, अब कपिल वस्तुमा चाहिँ जाखिरा ताल र जगदीशपुर ताल। अब कपिल वस्तुलाई चाहिँ मैले के बनाएको छु, बस्ती बनाएको छु, बस्ती है। अब जाखिरा, जाखिरा, जाखिर है। अब यसलाई छुट्याउँदाखेरि जाखिर भनेको खिर खाना जा जस्तो भयो नि त, जाखिर खिर खाना जा है। कहाँ जाने खिर खाना, कहाँ जाने, बस्तीतिर जाने। कपिल वस्तु, कपिल वस्तु भुल्दा हुन्छ, बस्तीतिर जाने। खिर खाना कहाँ जाने, बस्तीतिर जाने। अब जगदीशपुर ताल, अब जगदीश भन्ने बित्तिकै तपाईँलाई के याद हुन्छ सानसानोमा चाहिँ, अब अहिले पनि मन्दिरहरूमा ओम जय जगदीश हरे, कुनै कार्यक्रम सकिसकेपछि, पूजा कार्यक्रम सकिसकेपछि लास्टमा आरती हुन्छ, जगदीश हरे। जगदीश हरे चाहिँ के हुन्छ, पहिले पहिले चाहिँ गाउँघरतिर चाहिँ सबै अहिले त मन्दिरमै हुन्छ, पहिले पहिले गाउँघरतिरका मान्छेहरू चाहिँ राति राति भेला भएर चाहिँ आरतीहरू गर्थे जगदीश हरे। यसरी बस्तीमा चाहिँ के हुन्छ, जगदीशपुर है, जगदीश हरे कहाँ सुनिन्छ, बस्तीमा सुनिन्छ। जगदीश सम्झिने बित्तिकै बस्ती याद हुन्छ, कपिल वस्तु। जाखिरा खिर खान जाने कहाँ हो, अब आरती सकेपछि यहाँ खिर खाइन्छ है, खिर खान जाने कहाँ हो, बस्तीमा हो है। अब भ्याइसक्यो, अब धेरै अब वेट गर्नु पर्दैन, अब रिभिजन गर्दाखेरि सबै तपाईँको दिमागमा याद भइसक्छ। अब दाङमा चाहिँ अब एउटा दुईवटा तिनवटा चारवटा ताल छ। अब बाह्रकुने ताल, चरिङ्गे दह, भोटे दह, किचकन्नी ताल। यसलाई याद गर्नका लागि अब तपाईँको दाङलाई चाहिँ दाई बनाइदिनुहोस्, आफ्नै दाई। आफ्नै दाई छैन भने चाहिँ आफ्नो रिलेटिभ, एकदम नजिकको रिलेटिभ दाई सम्झिनुहोस्, त्यही मान्छे रिलेट गर्नुहोस् है। अब बाह्रकुने ताल, अब तपाईँले त्यो दाईलाई चाहिँ अब आफ्नै दाईलाई चाहिँ बाह्रकुने सम्झिनुहोस्, त्यो मान्छेको चाहिँ बिहेभियरलाई चाहिँ बाह्रकुने जस्तो सम्झिनुहोस्। त्यो तपाईँको दाईको बिहेभियर चाहिँ बाह्रकुने छ, 12 कुरा सोध्छ, 12 थरी कुरा सोध्छ भन्छन् नि, यसले त 12 थरी कुरा सोध्छ यार, 12 थरी कुराहरू गर्छ, 12 थरी कुराहरूतिर लाग्छ भनेर भन्छ नि। तपाईँको त्यो दाई चाहिँ 12 थरी छ, बाह्रकुने भन्ने सुन्ने। अब पछि इक्जाममा तपाईँले त्यो बाह्रकुने भन्ने देख्ने बित्तिकै तपाईँलाई के को याद आउँछ, तपाईँको आफ्नै दाईको याद, झलक याद आउँछ। तपाईँको दाई चाहिँ बाह्रकुने हुनुहुन्छ अरे है, चरिङ्गे द। अनि त्यो तपाईँको दाई चाहिँ अब बिहान बिहान नुहाउने गर्नुहुन्न, हप्ता एकचोटि नि खै मेसो परे हो, नत्र नुहाउने भन्ने कुरा चाहिँ उहाँलाई एकदमै रेयरै हो। चरिङ्गे चाहिँ को हो, तपाईँको दाई हो। चरिङ्गे जस्तो स्वभाव कस्तो छ, नुहाउँदै ननुहाउने है, तर हेल्थ मतलब सरसफाइतिर ध्यान नदिने, दारी नकाट्ने। चरिङ्गे भन्ने बित्तिकै तपाईँको आफ्नै दाई सम्झिनुहोस् है, चरिङ्गे। अब सफा हुनुहुन्छ भने पनि त्यस्तो उहाँको कुनै एउटा बिहेभियरलाई चाहिँ एनालाइज गरेर यसैसँग रिलेट गरेर याद गर्नुहोस्। अब भोटे र चरिङ्गे चाहिँ उहाँलाई गिजाउने नाम जसरी याद गर्नुहोस् है। भोटे चाहिँ को हो, भोटे जस्तो को छ, तपाईँको दाई है। भोटे भनेको को हो, तपाईँको दाई हो। अनि किचकन्नी, किचकन्नी भनेको चाहिँ अब त्यो दाईले चाहिँ तपाईँले किचकन्नी भनेर बोलाउनु, त केटीहरूलाई चाहिँ यहाँ सजिलो भयो, किचकन्नी भन्ने बित्तिकै त दाईले चाहिँ तपाईँले गिजाउने नाम हो, हेर्नु त्यसरी सम्झिने। अब केटाहरू भए चाहिँ दाईहरूले चाहिँ के भन्छन्, किचकन्नी भनेर गिजाउँछन् है केटीहरूलाई, यसरी सम्झिनुहोस्। केटीहरूलाई चाहिँ सजिलो भयो याद गर्न। केटीहरूले चाहिँ त्यो दाईले चाहिँ तपाईँहरूलाई किचकन्नी भनेर बोलाउँदो रहेछ तपाईँको दाईहरूले, यसरी सम्झिने। जे सम्झिन भन् पनि त भयो। अब यो लास्ट है, एक दुईवटा छ। अब गोर्खा, गोर्खामा चाहिँ के छ, कुल्छुमान ताल, रुन्चे ताल, काल ताल। अब गोर्खालाई चाहिँ मैले के बनाएँ, गोरा भनेको खोर, खोर है, बाख्राको खोर बनाएँ। अब बाख्रा सोच्ने बित्तिकै अथवा बाख्राको खोर सम्झिने बित्तिकै त्यो ऊ सिनेरी सम्झिने बित्तिकै गोर्खै याद हुन्छ, चाहे बाख्राबाट याद होस् चाहे यो पुरै सिनेरीबाट याद होस्, गोर्खा नै याद हुन्छ। अब कुल्छुमन ताल, अब तपाईँले एनालाइज गर्नुभयो होला गाउँघरतिरको बाख्राहरू चाहिँ त्यो बाँसको खोरहरू हुन्छ, बाँसको खोरहरूमा चाहिँ बाख्राहरूले यसो हुल्दिँदाखेरि चाहिँ एउटा बाख्राको खुट्टाले अर्को बाख्रालाई कुच्नेसम्म राति बन्द लाइट अफ गरिदिँदाखेरि चाहिँ एउटा बाख्राको खुट्टाले अर्को बाख्रालाई कुच्छ। अनि त्यो बाँसको त्यहाँ त्यो खुरहरू एक ठ्याक्क स्टेबल भएर राख्न पनि मिल्दैन बाख्राहरूको। भनेपछि कुल्छुमन ताल, एउटा बाख्राको खुट्टाले अर्को बाख्रालाई कुच्छ। कुल्छुमन भनेको बाख्रासँग सम्बन्धित, तपाईँले यो बाख्रा सम्झिहाल्नुहुन्छ। बाख्रा र खोर चाहिँ खोर सम्झिने बित्तिकै गोर्खा भइहाल्यो है। बाख्रा र खोर भन्ने बित्तिकै यी दुइटैले गोर्खालाई रिप्रेजेन्ट गर्यो। रुन्चे ताल, रुन्चे भनेको को हो? अब बाख्राहरू चाहिँ रोको सिनारियो गर्नुहोस्। रोको को छ? बाख्राहरू रोको छ। हेर्नुहोस् त, रुन्चे को रोका छन्? बाख्राहरू रोका छन् खोरमा है। खोर गोर्खा है। कालताल, काल कसको आएको छ? अब मान्छेहरूको काल त आइरहेको छ, स्वाभाविकै हो, मान्छेको त आयु सकिएर काल आइहाल्छ। तर यहाँ एउटा बाख्राको चाहिँ काल आएर चाहिँ ढलेको छ है। अब कालताल भन्ने बित्तिकै गोर्खा याद भयो है। ल खोर याद भयो नि त। अब सङ्खुवा सभा, सङ्खुवा सभालाई मैले के बनाएको छु? सभा बनाएको छु। अब यसको तिनवटा छन् है। अब सङ्खुवा सभामा चाहिँ अब यसलाई चाहिँ सभा सम्झिनुहोस्, यो भुल्दा हुन्छ। सभा पोखरीमा चाहिँ को छ? यसरी सभा पोखरी, सभा पोखरी चाहिँ कहाँ छ? पोखरी सम्झिने बित्तिकै पोखरीको आडामा चाहिँ के भएको छ? सभा सम्झिनुहोस् है। अब तपाईँको दिमाग इक्जाममा चाहिँ यो यताको सङ्खुवा सभा देख्नुहुन्न, सभा पोखरी मात्र आउँछ। अब सभा त भइहाल्यो, पोखरी है, सभा पोखरी, सभा अलरेडी भइसकेको छ। यो डाइरेक्ट यसलाई एसोसिएट गर्न सक्नुहुन्छ सङ्खुवा सभासम्म, अथवा यति गरेर पनि भएन भने चाहिँ पोखरी, पोखरीको आडामा चाहिँ को छ? सभा भएको पोखरी है। सङ्खुवा सभालाई चाहिँ सभा बनाएको छु। पोखरीको आडामा चाहिँ के भएको छ? यता हेर्नुहोस् त, यो पोखरीको आडामा चाहिँ के छ? सभा छ। भनेपछि सभा पोखरी है, सभाको आडा पोखरी है, सभा सम्झिनु जसरी भए नि सभा सङ्खुवा सभा याद भयो। सिद्ध पोखरी, एउटा सिद्ध व्यक्ति, तपस्या गरेको व्यक्ति, तपस्या गरेको व्यक्ति यहाँ देख्न सक्नुहुन्छ। तपस्या गरेको व्यक्तिको आडा चाहिँ के भएको छ? सभा चलिरहेको छ, मान्छेहरूको चाहिँ सभा मिटिङ चलिरहेको छ। सिद्ध पोखरी, सिद्ध सम्झिने बित्तिकै सभा याद आउँछ। मत्स्य पोखरी, अनि यहाँ हेर्नुहोस् त माछाहरू, यहाँ चाहिँ माछाहरू वरिपरि चाहिँ छन्। मत्स्य भनेको माछाहरू। अब माछाहरू सोच्ने बित्तिकै, सम्झिने बित्तिकै तपाईँलाई के याद हुन्छ? माछाहरू भएको यो पोखरीको आडा चाहिँ के भएको छ? सभा भएको छ। माछा सम्झिने बित्तिकै तपाईँलाई के याद भयो? सभा याद भयो। सभा सङ्खुवा सभा है, सभा पोखरी, सिद्ध पोखरी
के तपाईँले पढेको कुराहरू छिट्टै बिर्सिनुहुन्छ वा लामो समयसम्म याद हुन्न? यदि हो भने तपाईँले निमोनिक्स अन्तर्गत मेमोरी टेक्निक्सहरू सिक्न आवश्यक छ। यस्ता टेक्निकहरू युज गरिसकेपछि 1 घन्टाको लगाएर याद नहुने पनि 5-10 मिनटमै याद राख्न सक्नुहुनेछ। तपाईँको नेचुरल र आर्टिफिसियल मेमोरी पावर वृद्धि गर्नका लागि तयारी सेन्सैले मेमोरी प्यालेस लगायतका एडभान्स टेक्निकहरू बेसिकदेखि एडभान्ससम्म र विद्यार्थीहरूको पढाइमा शीघ्र सहयोग गर्नका लागि एआई कोर्स र जीवनशैली व्यवस्थित गर्नका लागि प्रोडक्टिभिटी क्लास पनि सञ्चालन हुँदैछ। यो कक्षा सबै तहका विद्यार्थी वा वयस्कहरूलाई मात्र नभएर आयोग तयारी गर्नेहरूको लागि त झन् वरदान साबित हुनेछ। यो सम्पूर्ण कोर्स 25 दिनको हुनेछ र तपाईँले यदि जीके पनि लिन चाहनुहुन्छ भने यसैमा थप 2 महिनासम्म चाहिँ पढ्न सक्नुहुनेछ। जीके च्याप्टर वाइज सबै पढाइन्छ, टेक्निक्सका सबै भेरिएसन युज गरेर।
नबुझेको खण्डमा चाहिँ सरले राम्ररी बुझाउने तरिकाले फिडब्याक पनि दिनुहुँदो रहेछ। अनि म चाहिँ अहिले ब्याचलर प्लस लोकसेवाको विद्यार्थी हो। अनि यता नेपाली र उता इङ्ग्लिस दुवैलाई मलाई एकदमै इफेक्टिभ लागेको छ।
यो क्लास चाहिँ एकदम इफेक्टिभ लागेको छ मलाई, एकदम फ्रुटफुल लागेको छ। सरलाई क्वेसनहरू सोद्धा पनि एकदम प्रम्प्ट रेस्पोन्स, एकदम छिटो रेस्पोन्स पाएँ। अनि त्यही भएर अब कसैले मेमोरी क्लास लिन्छु भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यो मेमोरी क्लास लिँदा हुन्छ।
र मत्स्य पोखरी। अब यो लास्ट है, एक दुईवटा छ, अब दुईवटा छ। अब काठमाडौँ, अब काठमाडौँमा चाहिँ नागदह, कमल पोखरी र कटुवाल ताल। अब कटुवाल ताल पहिले लास्टबाट गर्छु। कटुवाल भनेको चाहिँ अब पहिले पहिले हाम्रो गाउँहरूतिर, पहिले आजकल त आउँदैन, अहिले त डिजिटलाइज भयो सबै, सबैको हातमा मोबाइल भइसकेपछि किन कटुवाल चाहियो। पहिले पहिले चाहिँ मोबाइल त्यति कम युज हुँदाखेरि चाहिँ कटुवालहरू आउँथे, अनि एकदम गाउँको टपमा बसेर चाहिँ पुरै गाउँलाई चाहिँ चर्को आवाजमा चाहिँ सूचना दिन्थे। अब कटुवालहरू चाहिँ पहिले पहिले गाउँतिर थिए, अब गाउँहरूतिर पनि मोबाइल आइसके। कता गए त पहिलाका ती कटुवालहरू? यी कटुवालहरू चाहिँ अहिले काठमाडौँतिर गएरहेछन् अरे है। कटुवालहरू कता छन् अहिले? काठमाडौँतिर छन् है। काठमाडौँ भ्यालीतिर चाहिँ कटुवाल छन्। तपाईँले चाहिँ इमेजिनेसन, अब इमेजिनेरी कुरा हो, यो दिमागले क्याच गरिहाल्छ, फ्याक्ट त होइन नि त। अब नागदह, अब यो यसलाई याद गर्नका लागि नाग भएको दह, यो यसलाई यसरी। अब नाग भएको दह, अब तपाईँ बुढा नीलकण्ठ मन्दिर जानुभएको छ भने यहाँ चाहिँ यो भगवानको चाहिँ यस्तो नागमाथि चाहिँ यो सिनेरी देख्न सक्नुहुन्छ। यो नागदह चाहिँ यो त होइन, अर्कै ठाउँको काठमाडौँको, तर काठमाडौँ सम्झिन सक्नुहुन्छ नि यही सिन यहाँ जानुभएको छ भने, अथवा त्यहाँ काठमाडौँको नागदह चाहिँ फेमस नै छ, तपाईँले चिन्नु मिलाउन सक्नुहुन्छ है। अब कमल पोखरी, पोखरीमा चाहिँ कमल भएको है। अब यही सिनेरी यो बुढा नीलकण्ठको यहाँ चाहिँ यो मन्दिर चाहिँ बुढा नीलकण्ठ काठमाडौँमा हो। कमल पोखरी भनेर चाहिँ यही सिनलाई सम्झिनुहोस्। अनि कमल पोखरी यो त होइन, नागदह पनि होइन, तर चाहिँ नाग भएको दह भनेको चाहिँ यही याद हुन्छ नि त। नाग छ तल दह छ, नागदह भने कहाँ छ? काठमाडौँमा छ। कमल भएको पोखरी, भगवान् चाहिँ कमलमाथि चाहिँ यसरी तलपट्टि चाहिँ यो नागको मुनि चाहिँ कमलहरू चाहिँ यसरी अरूले फुल बर्सेका छन्, यसरी चाहिँ कमलमाथि चाहिँ भगवान् हुनुहुन्छ भनेर कमल पोखरी चाहिँ कहाँ छ? यो फोटो चाहिँ कहाँ छ? काठमाडौँमा छ यो ठाउँ। अनि त्यसरी चाहिँ हुन्छ कमल पोखरी नागदह चाहिँ फ्याक्चुअल रूपमा चाहिँ छुट्टा छुट्टै है, दुइटा चाहिँ फ्याक्चुअल हो, यसलाई यसरी नै याद हुन्छ, नत्र दुइटा त एकदम फेमस नै हो, याद भइहाल्छ, केही गर्नु पर्दैन टाढा टाढाको मान्छेलाई है। ल अब यो लास्ट, अब मुगु र ऋण, ए दुइटा छ, अब कञ्चनपुर पनि छ अनि मेन छ। अब मुगुलाई चाहिँ तपाईँ आफू बनाएको छु मैले, अब तपाईँ हो है मुगु भनेको। अनि ऋण मोक्ष दह, अब यसलाई ऋण मोक्ष, अब तपाईँको चाहिँ तपाईँ आफैले आफैले एनालाइज गर्नुहोस् कि तपाईँसँग चाहिँ धेरै ऋणको चाहिँ मोक्ष हुन जरुरी छ, मतलब तपाईँको चाहिँ अब अरूको कुराहरू, अरूको पैसाहरू चाहिँ दिन बाँकी छ भनेर सोच्नुहोस्। ऋण मोक्ष भनेको चाहिँ ऋणबाट मोक्ष हुनका लागि चाहिँ ऋण मोक्ष हुन को हो, ऋण मोक्ष हुन जरुरी चाहिँ को हो? तपाईँ हो है। तपाईँलाई चाहिँ ऋण मोक्ष हुन जरुरी छ, पैसा चाहिँ अरूलाई दिन छ, यसरी चाहिँ सम्झिनुहोस् है। छायानाथ द, छायानाथ भन्दा अब यसलाई याद गर्नका लागि छायानाथ, छाया भनेको चाहिँ अरू मान्छेको चाहिँ पछाडि पर्ने सेन्समा सम्झिन सक्नुहुन्छ। तपाईँ चाहिँ अरू ठुल्ठुलो व्यक्तिहरू अथवा अरू मान्छेहरूको डिपेन्डेन्सीमा भएर काम गर्नुपर्ने, आफै स्वावलम्बी भएर कुनै काम गर्न नसक्ने, अब पढ्दाखेरि पनि अरू चाहिने, खाना खाना पनि अरू खाना पकाउँदा, अब जे काम गर्दा पनि तपाईँलाई अरूको सहायता चाहिने भएको हुनाले चाहिँ आफैले आफैलाई चाहिँ छायानाथ भनेर चाहिँ नामकरण गर्नुहोस् है। छायानाथ भनेको को हो? तपाईँ हो है। तपाईँले सोच्नुहोस्, इमेजिन गर्नुहोस्, छायानाथ भनेको चाहिँ को हो? तपाईँ हो। तपाईँ भनेको के? मुगु है। मुगु भनेको म। पापकुण्ड, तपाईँले आफैले आफैले यस्तो एकदम पापी सम्झिनुहोस्। अनि तपाईँले चाहिँ अब मुक्तिनाथको चाहिँ पापकुण्ड, सरी त्यो मुक्तिनाथको पापकुण्ड त होइन, तर तपाईँले चाहिँ अब पापको कुण्डमा चाहिँ गएर चाहिँ पापको कुण्डमा गएर चाहिँ पखालिन छ तपाईँलाई। तपाईँ आफै एकदम पापी मान्छे हो तपाईँ, त्यही भएर चाहिँ तपाईँ पापी भएको हुनाले चाहिँ तपाईँ पापको कुण्डमा गएर चाहिँ पखालिनुपर्छ। आफैलाई रिलेट गर्नुहोस्, यी तिनवटा कुरा चाहिँ तपाईँ आफै भनेर सोच्नुहोस्, याद भइहाल्छ। अब यो लास्ट है, ल अब कञ्चनपुरमा चाहिँ झिलामिला ताल र रानी ताल। अब यसलाई याद गर्नका लागि अब यो कञ्चनपुर त सबैले चिन्नुभएकै होला। यो नेपालको नक्सा ड्रइङ गर्दाखेरि चाहिँ हेर यस्तो को तिखो बनेर आएको हुन्छ। यो ठाउँ चाहिँ कञ्चनपुर सबैलाई थाहा छ। यहाँ चाहिँ एउटा बल्ब राखिदिनुहोस् अनि यो झिलिमिली, अब यो बल्बले चाहिँ यो पुरै नेपालभरि चाहिँ उज्यालो फैलाएर आएको छ अरे। अनि यसले के याद भयो? झिलामिला है। झिलामिला भनेको चाहिँ कहाँ हुन्छ? कञ्चनपुर है, यहाँ कञ्चनपुर। अनि रानीताल एकदम अब यहीँबाट बत्ती बलिराखिसकेपछि यो कञ्चनपुरै अँध्यारो छ भन्ने सम्झिनुहोस् यो नेपाल। अनि यहाँ चाहिँ एउटा बत्ती राखिदिनुहोस् कञ्चनपुरमा, यसले चाहिँ झिलिमिली फैलाइरहेको छ, कञ्चनपुर भयो। अनि रानी भनेको चाहिँ एकदम झिलिमिली भइसकेपछि झिलिमिलीको हुन्छ, रानी हुन्छ। झिलामिला रानी चाहिँ कहाँ हो? कञ्चनपुर है। यो ठाउँ चाहिँ कञ्चनपुर हो। नभए चाहिँ म्याप हेरेर यसो याद गर्नुहोस् है। अब यो तपाईँले चिन्नै पर्छ। अब हेर्नुहोस् है, म सुरुबाट चाहिँ अहिले रिभाइज गरिदिन्छु, कति याद हुन्छ तपाईँलाई है। ल हेर्नुहोस् है, अब म एकचोटि रिभाइज गरिदिन्छु अनि लास्टमा क्विज गर्छु अनि कतिले मिलाउनुहुन्छ। सिन्धुपाल्चोकमा चाहिँ यो हेर्नुहोस् बौला, बौला मान्छे कहाँ जाँदैछ? चोकतिर जाँदैछ। मैले उहाँलाई बौला भनेको होइन, तर सम्झाउनका लागि चाहिँ उहाँलाई चाहिँ बौलाको रूपमा चाहिँ सोचेर उहाँलाई मेरो पर्सनली केही छैन, उहाँलाई पर्सनली मेरो रेस्पेक्ट छ, तर सम्झिनका लागि मात्र उहाँलाई युज गरेको उहाँको भिडियो। बौला चाहिँ कहाँ जाँदैछ? चोकतिर जाँदैछ है। त्यो मिम सम्झिन सक्नुहुन्छ। तारा खसेको, तारा कहाँ खसेको छ? चोकमा खसेको छ है। तारा कहाँ खसेको छ? चोकमा खसेको छ। तपाईँको हजुरबा चाहिँ एकदम जलपा, पानी त छुनै मन नलाग्ने, पानी भनिसकेपछि एकदमै टाढा बस्ने, गनाउने एकदमै फोहोरी तपाईँको हजुरबा है। भुइँफुट्टे भनेको उहाँका भुइँफुट्टाहरू चाहिँ एकदम फोहोरा छन् है यस्तरी।
अनि रुद्रताल, रुद्रनारायण, रुद्रप्रसाद भनेर त आफ्नै हजुरबाको नामहरू चाहिँ आफ्नै हजुरबा सम्झिनुहोस् है। उताको चाहिँ सुब्बाको चाहिँ त्यो देवी देवताहरूका तालहरू हुन्, तर रुद्र भनेको तपाईँ आफ्नो हजुरबाको नाम चाहिँ सम्झिन सक्नुहुन्छ। सुर्खेतमा चाहिँ के छ, एउटा बुलबुले गाई चाहिँ खेतमा छ, सुर्खेत याद भयो। सिमी भनेको चाहिँ यो खेतमा चाहिँ सिमी फलिरहेको छ, अनि सिमी चाहिँ के भयो, सुर्खेत भयो, याद भयो है। अब बाह्रमा चाहिँ कामिनी दह, कामिनी चाहिँ कहाँ कतापट्टि छ, बार, कामिनीले चाहिँ, कामिनी केटीलाई चाहिँ बारले चाहिँ यसरी छेकेर राखेको छ। अब चितवन 20,000 र 16,000 भनेको चाहिँ चितुवा हो। गजुली जस्तो आँखा भएको चाहिँ चितुवा हो, गाजल जस्तो आँखा भएको। मुजुरा जस्तो यस्तो डामहरू भएको चितुवा हो, मुजुरा सम्झिने बित्तिकै चितुवा। चेपाङ र चितुवा चाहिँ लगभग एउटै सुनिन्छ। अनि वैकुण्ठ जाने भनेको चाहिँ चितुवाले तपाईँलाई आहार बनायो भने चाहिँ तपाईँ वैकुण्ठ जानुहुन्छ भनेर सम्झिने। गैँडा हावा, गैँडा जस्तै आजकलको हुन्छन् केटीहरू हुन्छन्, गैँडा जस्ता केटीहरू, मोटा मोटा हुन्छन् केटीहरू। अनि गजेडी भनेको चाहिँ अब पहिला पहिला त अब आजकल अब केटाहरूले पनि अब केटाहरू त सुनिहालिन्छ गजेडी हुन्छन् भनेर, केटीहरू पनि आजकल गजेडी हुन लागेछन्। सगर हावा, अब यसलाई गाह्रो छ, यसलाई सगर भन्न भनेको थिएँ मैले। सगर भनेको सागर, तपाईँले त चिनेको सागर चाहिँ त्यही रूपन्देही केटीतिर चाहिँ चक्कर चलेको छ, एफेयर चलेको छ। रसुवा भनेको सुब्बाबा, सुब्बाबा चाहिँ के हो, धार्मिक छन्, सबै देवी देवताका नामहरूका कुण्डहरू चाहिँ सबै रसुवा, गणेश, सरस्वती, पार्वती, भैरव यसरी। कपिल वस्तु भनेको बस्ती, बस्तीतिर चाहिँ जा खिर खान जा, जगदीश ओम जय जगदीश हरे भन्ने चाहिँ कहाँ हो, एउटा बस्तीमा हो कपिल वस्तु। बाह्र कुने सोच्ने मान्छेको हो, तपाईँको दाइ हो। चरिङ्गे जस्तो स्वभाव भएको तपाईँको दाइ हो। भोटे भनेर कसलाई भन्नुहुन्छ, तपाईँको दाइलाई भन्नुहुन्छ। किचकनी भनेर तपाईँ दाइले तपाईँलाई भन्नुहुन्छ, किचकनी, यसरी सम्झिने। अब गोर्खा, अब गोर्खालाई चाहिँ खोर बनाएको छु, खोर बाख्राहरू। कुल्छुमन भनेको बाख्राहरूले चाहिँ एक आपसमा खोरमा चाहिँ कुल्छन्, कुद्छन्। रुन्चे भनेको को हो, अब रुन्चे भनेको केटीहरू होइन कि बच्चाहरू होइन कि बाख्राहरू हुन् रुन्चे। अनि काल कसलाई आएको छ, बाख्राहरूलाई आएको छ है, गोर्खा खोरमा। अब सङ्खुवा सभामा चाहिँ सभा पोखरी, सभा यत्तिकै सभा आइहाल्यो, सङ्खुवा सभा, सभा पोखरी, यो सभा भएको छ, यता आडामा पोखरी छ। यो चित्र सम्झिने बित्तिकै तिनटै याद हुन्छ। सिद्ध पोखरीमा चाहिँ एउटा सिद्ध बाबा चाहिँ ध्यान गर्नुभएको छ, उसको आडामा चाहिँ के भएको छ, सभा भएको छ। सभा भनेको सङ्खुवा सभा। मत्स्य भनेको चाहिँ माछाहरू, माछाहरूको आडामा चाहिँ के छन्, सभा भइरहेको छ है यसरी। काठमाडौँमा चाहिँ नागदह कमल पोखरी चाहिँ यसले इमेजिनेरी टाइपले यसरी सोचेर यो ठाउँ सम्झेर याद गर्ने भनेको थिएँ। कटुवाल चाहिँ आजकल कता पुग्दैछ, गाउँहरूतिर हराएर लोप हुँदै गएर काठमाडौँतिर चाहिँ अब उतैतिर आफ्नो बास उनीहरूको उतै छ। अब मुगु भनेको तपाईँ हो, तपाईँ चाहिँ एकदम तपाईँको ऋण मोक्ष हो, तपाईँलाई ऋण मोक्ष हुनु जरुरी छ। तपाईँ चाहिँ एकदम अरूको कुरा, अरूको स्वावलम्बी, सरी अरूको कुरामा भर पर्ने भएको हुनाले चाहिँ तपाईँले आफूले आफूले चाहिँ छायानाथ भन्नुहुन्छ। छायानाथ भनेको तपाईँ हो। पापकुण्डमा गएर नुहाउनु पर्ने को हो, तपाईँ भनेर सम्झिनुहोस् आफू। कञ्चनपुर भनेको चाहिँ यो सम्झिनु भनेको थिएँ, यो यहाँ चाहिँ एउटा बत्ती राखेको छ, झिलिमिली पारेको छ पुरै नेपालभरि। अनि रानी भनेर पनि अब एकदम झिलिमिली पार्ने भइसकेपछि रानी भइसक्यो। ल अब तपाईँलाई I think सबै याद भइसक्यो होला है। अब म भनिदिन्छु, जस्तै सोध्छु यहाँ कति मिलाउनुहुन्छ। गनाउने ताल भनिसकेपछि के याद हुन्छ, तपाईँको आफ्नो हजुरबा याद हुन्छ। भनेको गनाउने भनेको चाहिँ बागलुङ भयो यसरी है। अब जाखिरा भनेको खिर खाने जाने कहाँ हो, बस्तीमा हो, कपिल वस्तु यसरी है। लगभग तपाईँले चाहिँ सबै मैले अहिलेसम्म जे जे पढाएँ सबै तपाईँको दिमागमा क्याच भइसक्यो है। र यसरी पनि अहिले त यो चाहिँ टेक्निक्स त खासै यहाँ केही युज भएन, तर हामीले चाहिँ उता लामो लामो प्याराग्राफ, अनुच्छेद, लिस्ट सबै याद गर्ने चाहिँ टेक्निक्सहरू सिक्छौँ हाम्रो मेमोरी क्लासमा। तिथिमितिहरू याद गर्ने है, मेजर सिस्टम टेक्निक्सहरू, मेमोरी प्यालेस टेक्निक्सहरू अनि पेग भेरिएसन टेक्निकहरू सबै हामीहरूले मेमोरी क्लासमा एकदम बेसिकदेखि एडभान्स भएर सबै टेक्निक्सहरू सिक्छौँ। उता हाम्रो क्लास हुन्छ, उता जोइन हुन सक्नुहुन्छ, यता हेर्न सक्नुहुन्छ। 25 डेज र 2 मन्थ्सको मेमोरी पावर कोर्स हो, तयारी सेन्सैबाट है। र यहाँ पुरै कोर्सको चाहिँ आउटलुक देख्न सक्नुहुन्छ। र कोर्सको सिलेबस चाहिँ के छ भनेर चाहिँ तपाईँ चाहिँ ओरिएन्टेसन क्लासमा चाहिँ आउनुपर्छ। सबैलाई फ्री छ एक दिनको ओरिएन्टेसन क्लास चाहिँ, डे 1 क्लास डेमो क्लास लिन आउनु होला सबैजना है। अब क्लास नलिने भए पनि एक दिन केही सिकेर जानुहोस्, तर क्लास लिनुभयो भने चाहिँ तपाईँको लागि एकदम वरदान साबित नै हुन्छ।
तपाईँ अहिलेसम्म केही सिक्नुभएको छैन, सधैँ घोकेर सिक्नु पढ्नुहुन्छ, तर यहाँ टेक्निक्सबाट पढ्नुभयो भने अझ तपाईँ लोकसेवा विद्यार्थी हुनुहुन्छ अथवा शिक्षा सेवा विद्यार्थी हुनुहुन्छ भने त तपाईँको लागि त यो मेमोरी क्लास वरदान नै हुन्छ है। अब यहाँ देख्न सक्नुहुन्छ 25 डेजसम्म चाहिँ तपाईँले मेमोरी टेक्निक्स सिक्नुहुन्छ। यो पुरै मैले ओरिएन्टेसन क्लासमा चाहिँ खास यो कोर्स के के चर्चा हुन्छ अनि सानो डेमो पनि दिन्छु म टेक्निक्सको है, र आयोग तयारी गर्नेहरूलाई कसरी हेल्पफुल हुन्छ भनेर चाहिँ सबै बुझ्न सक्नुहुन्छ। 25 डेजसम्म चाहिँ यो मेमोरी पावर कोर्स हो, मेमोरी टेक्निक्स सिकिन्छ, त्यसलाई डिजिटली एप्लाइड गर्न सिकिन्छ। डिजिटलीमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। वेब मेमोरी टुल्सहरू, प्रोडक्टिभिटी क्लास पनि यसैसँग सञ्चालित हुन्छ। एआई मेमोरी एजेन्ट भनेको आफ्नै सेन्सिटिभिटी युज गर्न सिकाउँछु। तपाईँले टेक्निक्स युज गर्न आएन, मैले टेक्निक्स सिकाइसकेपछि अब अरूले बनाएको क्याच भयो, आफैले बनाउन आएन भने पनि मैले एउटा यस्तो एआई एजेन्ट दिन्छु कि तपाईँले त्यसमा चाहिँ तपाईँले मैले दिएकै प्रम्प्ट र नोटहरू हालिसकेपछि त्यसले आफै तपाईँको इच्छाअनुसार एन्सर दिन्छ है। त्यो पछि एडभान्समा हुन्छ एआई। म चाहिँ यतैतिर अलि एक्सपर्ट भएको हुनाले चाहिँ यी कुराहरू पनि समायोजन गरेर पढाउन सक्छु। र यो मेमोरी र मेडिटेसन चाहिँ 25 दिनसम्मको हुन्छ र 2 महिनाको कोर्स भनेको चाहिँ यसमा जिके आइक्यू, तपाईँले अब जिके पनि यही सिकेकै टेक्निक्सहरू युज गरेर जुन जुन टेक्निक्सका भेरिएसनहरू हामीले यता सिकिन्छ यिनै भेरिएसन युज गरेर यता जिके फुल च्याप्टर वाइज पढाइ हुन्छ, पुरै च्याप्टर वाइज है, जिके पुरै च्याप्टर वाइज पढाइ हुन्छ। यो लिन सक्नुहुन्छ, 2 महिनाको कोर्स हुन्छ। र आइक्यू पनि हाम्रो तयारी सेन्सै एज अ उसले टिमबाट चाहिँ आइक्यू पनि एड भएको छ है, जिके आइक्यू। तपाईँले चाहिँ अब यो जिके आइक्यू भन्दा पनि अब यो मेमोरी क्लास चाहिँ एकदमै नेसेसरी छ। मेमोरी क्लास अब तपाईँ फर्स्ट पेपर त झन् नेसेसरी भइहाल्यो जिके आइक्यू है। अब यो पनि बुझेर लिन सक्नुहुन्छ हामीसँगै है। यो लिनुभयो भने चाहिँ तपाईँको फर्स्ट पेपर चाहिँ क्र्याक्ट हुन्छ र रिटर्न पेपर त पुरै हेल्पफुल गर्छ यो मेमोरी क्लासले। यसले चाहिँ रिटर्न पेपरमा धेरै हेल्पफुल गर्छ। प्याराग्राफहरू, लामा लामा अनुच्छेदहरू कति हुन्छन् याद गर्नुपर्ने, लिस्टहरू धेरै सहयोग गर्छ है यो कोर्सले। हामीसँग बुझ्न सक्नुहुन्छ। वाट्सएपमा मेसेज गर्नुहोला 986600, मैले यहाँ वाट्सएप नम्बर राख्ने भुलेछु, 986600, 9866005112, यो नम्बरमा चाहिँ तपाईँले वाट्सएप मेसेज गर्न सक्नुहुन्छ है। स्क्रिनसट लिनुहोला र वाट्सएप मेसेज गरिसकेपछि चाहिँ डेमो क्लासमा आउनु होला एक दिन, ओरिएन्टेसन क्लासमा। अनि मन पर्यो क्लास लिने इच्छुक हुनुहुन्छ भने तपाईँले चाहिँ अहिलेसम्म सुन्दै नसुनेका र तपाईँको लागि एकदम इफेक्टिभ र न्यू हुनेछ कक्षा, प्रभावकारी हुनेछ र एफोर्डेबल रेटमा छ कक्षा। सबैजना जोइन हुनुहोला, यो नम्बरमा मेसेज गर्नुहोस् होला है त वाट्सएपमा। र हामी अर्को भिडियोमा भेट्नेछौँ। आजको लागि यति नै, धन्यवाद।